देब्रे हेरे पनि खोलै छ, दाहिने हेरे पनि खोलै छ, बिचैमा छैन पुल।
उकालो हेर्दा पनि खोलै छ।
सिरिरी हावा चल्यो, बदसैले उडाइ ल्यायो बलसानको फेदैमा।
ल्यायो भन्नु।
नमस्ते, सेवा फ्याबुलो। अनि आज पनि हजुरहरू माझमा पहाडभरि ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोल, सहर बजार अनि हाम्रो चियाबारी क्षेत्रहरूमा पर्ने ठाउँहरूको स्थिति के छ भनेर चाहिँ आज यो भिडियो लिएर आएको छु। हजुरहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, भिडियो अन्तिमसम्म हेरेर यहाँको कथावस्तु बुझ्ने चाहिँ प्रयास गर्नुहोस्। अनि आज भने म छु मार्गरेट होप गोराबारी जिपी अन्तर्गत पर्ने सबैभन्दा तल रहेको गाउँ बाँसघारी भनिन्छ। र बाँसघारीमा चाहिँ समस्या के छ भन्दाखेरि यहाँको मान्छेलाई यातायात गर्नुको लागि चाहिँ एकदमै धेरै सुविधा। विगत दिनमा सत्ताधारी दलले पनि कामहरू गरेको भन्ने यहाँको जनमानिसबाट पनि कुरा बुझ्नु पायो, खुसी पनि लाग्छ। र अर्को विडम्बनाको कुरो के छ भन्दाखेरि यहाँ चाहिँ पुल नभएको कारणले गर्दाखेरि यो पुलमा चाहिँ मान्छे ओहोरदोहोर गर्नु, सौदा पानी ल्याउनु, दुख बिमार आमार पर्दाखेरिलाई चाहिँ अवस्था एकदमै गम्भीर, जो हजुरहरू माझमा यहाँ मैले क्लिपमा पनि राखिरहेको छु। अनि यहाँको कथावस्तुलाई बुझेर तपाईँले आफ्नो मन अनि मस्तिष्कमा पनि प्रश्न सवाल खडा गर्नुहोस् कि आज हामी एउटा राज्यमा बस्छौँ, राज्यको एउटा जिल्लामा बस्छौँ, जिल्लामा हाम्रो जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हाम्रो व्यवस्थाभित्र बसोबास गर्छौँ। तर पनि आजको तारिकसम्म पनि जनताले ठाउँ ठाउँ गाउँ गाउँमा यस्तो खालको समस्याहरू किन, समस्याले किन जुझिनु परिरहेछ, यो अवस्थाबारे चाहिँ तपाईँ हामीले जान्नु, चर्चा परिचर्चा गर्नु चाहिँ एकदमै जरुरी छ। अनि भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनु नभुल्नुहोस् होला भन्दै अनि अजय एडवर्ड सरको यहाँ कुरा गर्न चाहे, उहाँको कामलाई के कस्तो लागेको छ यहाँनिर फिडब्याक राखिदिनुहोस्।
मेरो नाम बिबी खस हो, मार्गेस्टो बाँसघारी बस्छु। र अरू केही छ यहाँ?
हजुर, अनि अहिले जुन प्रकारले तपाईँहरूले यतिकै सालदेखि नै अब ब्रिजको समस्या त छँदैछ, अन्य अरू समस्याहरू पनि तपाईँहरूको गाउँमा थुप्रै छ अङ्कल है।
र आज हजुर छँदैछ। हजुर हजुर हजुर।
अनि कसरी जिन्दगीहरू बिताइरहनु भएको थियो, जिन्दगी कसरी बाँचिरहनु भएको थियो?
अब यो भन्नुपर्दा त अब बिजोग छौँ नि। अब यहाँ कतिजना म हेर्दा नै, म त खास त माथि मार्गेस्टोपकै हो र पनि यहाँ आएको भयो 28-29 वर्ष भयो। यो ब्रिज नभएर अप्ठ्यारोमा कोही पुलबाट झर्ला जस्तो राति बिमारी हुँदा लान्थ्यौँ, कतिजना बाटो बाटोमै मऱ्यो। हेर्नुहोस् है, यो ब्रिज बनिएको छ, एउटा राम्रो ब्रिज बनाएको छ माथि, त्यति बेला यो बाटो थिएन। हेर्नुहोस्, त्यो ब्रिज बनाइसकेपछि यो बाटो बनियो। अहिले त्यो घरमै घाटको भइरहेको छ त्यो ब्रिज। अन्त अहिले हालमा चाहिँ यो बाटोले गर्दाखेरि चाहिँ हामीलाई यहाँ नजिक पऱ्यो, यहाँ है रिन्चिङडङ पावर हाउसमाथि होइन। अन्त त्यहाँबाट चाहिँ हामीलाई फेरि छ फड्के बाँसको पुल। हेर्नुहोस्, त्यो बाँसको पुल चाहिँ एकदमै खतरा भएर यहीँ समाजले नै मसिन मसिन तार ल्याएर अहिले अजय एडवर्ड सर आएर हेर्नुभयो, सबै हेर्नुभयो, अवस्थाहरू यस्तै छ। र हामीलाई चाहिँ यो खास चाहिँ अब गाडी हिँड्ने भए त अझ राम्रो हुने थियो। अहिले जस्ट अब त्यो त पछि होला, हुँदै जाला। त्यो अहिले हामी आज भोलि पर्सि हप्तै महिना दिन हिँड्नेको लागि चाहिँ यो बाटो चाहिँ हामीलाई एकदमै जरुरी छ।
यो अगाडि पनि हजुरहरूलाई आश्वासनहरू दिनुभएको थियो?
आश्वासन त अब यो अब अहिले जो सत्तामा हुनेहरूले चाहिँ बनाइदिन्छु भन्नु हुँदैछ। हेर्नुहोस् है, सत्तामा जो छ उहाँहरूले चाहिँ बनाउँछौँ, गाडी हिँड्ने बनाउँछौँ भनेर, तर 20 वर्ष 15 वर्ष बितेर जाला। हामीलाई त अहिले हिँड्ने चाहियो बाटो त। अन्त अजय सरले भन्नुहुँदैछ अहिले हामी मान्छे हिँड्नेको लागि चाहिँ जस्ट एउटा बाइक हिँड्ने बनाइदिन्छु भन्दाखेरि अब आज भूमि पूजा भयो होइन, अब भोलि पर्सिदेखि चाहिँ काम सुरु हुने अरे। हामी त उहाँलाई त अब धन्यवाद त होइन, मुरी मुरी अब आशीर्वाद दिन्छौँ नि उहाँलाई, उहाँको पार्टीहरूलाई त। किनभने अब कोही यति दुःखमा बसेको छौँ कि हामी पिर मर्कामा परेको छौँ, तर यो पुल बन्यो भने चाहिँ हामीले ठुलो सास फेर्छौँ।
अहिले स्थानीय तपाईँहरू वासीहरू चाहिँ खरसाङहरू जानु पऱ्यो बिमार आमार भने चाहिँ यो जो हामीले पुल देख्दै थियौँ त्यो पुलबाटै हो,
त्यही पुलबाटै जाँदैछौँ।
ओहोरदोहोर त्यहीबाट गर्नुहुन्छ?
ओहोरदोहोर अब बजारबाट केही चामलहरू सौदाहरू केही सिमेन्टहरू ल्याउनु पऱ्यो भने त्यसरी नै कतिजनाको बोकेर आउँदा आउँदै खुट्टा छिरेको हेर्नुहोस्, अघि पछि साथी भएर मात्रै भारी तार्नुपर्छ, झऱ्यो भने गयो, बाँच्ने उपाय छैन, खोला बढिरहेको छ। हेर्नुहोस्, यो अहिले जुन चाहिँ जहाँ हामीले पुलको मुखमा अघि भूमि पूजा गऱ्यौँ त्यहाँसम्म आउँछ बाढी, यस्तो बिजोग छ हामी।
के लाग्छ अङ्कल, सुधार नभएको कारण के जस्तो लाग्छ तपाईँलाई?
खै त अब सुधार त अब कोही जग्गा त फेरि गजबले भइरहेको छ। यहाँ चाहिँ अब के नेताहरूको आँखा नपरेको हो कि, अब पावरमा हुनेहरूको त आँखामा पर्नुपर्ने, भोट मात्रै हेर्नु त भएन नि हौ, जनताको भलाइ पनि त गर्नु पर्यो होइन। अब हामी मर्ने बेला भइसक्यौँ, अहिलेसम्म त्यस्तै बाँसकै पुलमा हिँडिरहनु, मान्छेले कस्तो कस्तो बनाएर के केमा हिँड्दैछ भने हामी नाति एउटा तारको पुलमा पनि हिँड्नु नसक्नु त्यो अचम्म होइन। कसलाई चाहिँ दोषाउनु लु भन्नुहोस् त।
अब के आशा राख्नुहुन्छ? अजय एडवर्डले त आज तपाईँहरूको एउटा बाइक हिँड्ने मान्छे हिँड्ने जो पुल बनाइदिनु हुँदैछ, तर यो क्षेत्रलाई विकास गर्नु हो भनेदेखिलाई तपाईँहरूले अझै के सोच्नु भएको छ?
हजुर हजुर।
तपाईँहरूकोमा के योजना छ?
अब खास चाहिँ अब जस्तो अब अजय एडवर्ड सरले त उहाँको गोजीको बोडो या यहाँ हाम्रो श्रमदानले गर्दा त्यति बनायो। अब उहाँले बनाइदियो भने अझै राम्रै हो र सत्तामा हुने जति पनि छ उहाँहरूले चाहिँ बनाइदिनु पर्ने हो, गाडी हिँड्ने, बस हिँड्ने। त्यसले गर्दाखेरि यो बाटो राम्रो पुल बनियो भने चाहिँ मार्गेस्टोप, बालासन, गोराबारी, खरसाङ, सिलगढी जाने मेन पुल हुन्छ। यो बालासनलाई राम्रो हुन्छ। यो रेन्जिङटङ, यो तल यो मुनिको मैदानकोहरू सबै यही बाटो भएर हिँड्छ। यति असुविस्ता छ कि त्यो बनियो भने त धेरै सुविधा हो। हामीले आशा गरेको छौँ अब हामी जिउँदो हुँदा नै बनाइदियो भने अझ राम्रो हिँड्नु पाऊँ। अन्त अहिले नानी प्रत्येक बाँसघेरीको नानीहरू सबै खरसाङमा पढ्छ। हेर्नुहोस्, गाडीको बाटो त राम्रो छ तर पुल नभएको कारणले सबै किरायमा खोराकीमा राखेर कति खर्च हुन्छ हेर्नुहोस्। पहिला सुन्तला हुँदा पो एक दुई पैसा देख्थ्यौँ हामी, अहिले सुन्तला पनि छैन, केही छैन, यति दुःख छ। अब कुनै पनि कमानको अवस्था राम्रो छैन, हो कि लु।
अन्तिममा अजय एडवर्डलाई के भन्न चाहनुहुन्छ?
म त उहाँलाई त त्यही हो, अब म त भन्दैछु, अघि नै भने, म त उहाँलाई आशीर्वाद दिन्छु। उहाँले यसरी नै जनताको सेवा गर्दै जानु पाओस्, भगवान्ले उहाँलाई रक्षा गरोस्, हो कि होइन। अझै अझै यस्तो हामीभन्दा कति डुबेको मान्छेहरू होला, त्यसलाई पनि उहाँले हेरेर सहयोग गर्नु, उकासोस् माथि। त्यो नै हो। हामी उहाँको अब उहाँ जसले हामीलाई गुण गर्छ हामी उहाँको साथ छोड्दैनौँ, साथमा हुन्छौँ। तर उहाँ आएर हामीलाई भनेको छ कि कहिले पनि भनेको छैन कि म पुल बनाइदिन्छु मेरो पार्टीमा आइज, मेरो झन्डा समाइज भनेको छैन है। उहाँलाई हामीले कम्प्लेन गऱ्यौँ, यस्तो यस्तो सब अरू जग्गा बनाएको देखेर हामीलाई पनि सहयोग गर्छ होला भन्दा उहाँले अहिलेसम्म पनि मेरो पार्टीमा आइज, मेरो पार्टीको झन्डा समा भन्नु भएको छैन। अझै उहाँले आश्वासन दिँदैछ के पुग्दैन, यो पुल बनाएपछि बादमा के गर्नुपर्ने के गर्नुपर्ने मैले बिच मनमा विचारहरू राख्दैछु भन्नुभयो है। र उहाँको गुण हामी कहिले बिर्सिँदैनौँ।
हुन्छ।
म मुरीमुरीमा गाउँवासीको तर्फबाट पनि म यही भन्न सक्छु कि उहाँलाई आशीर्वाद छ, सधैँ उहाँले जनताको सेवा गर्नु पर्यो, गर्नु पाओस् र हामी पनि जनता पनि उहाँको साथ हिँड्नु पाऊँ, म चाहिँ त्यही भन्न चाहन्छु।
र यहाँको अवस्था जान्ने अनि बुझ्ने र तपाईँहरू माझमा आज के कसो हुन्छ र के कसो भइरहेछ, अनि श्रीमान अजय एडवर्ड सरज्यू आएर चाहिँ यहाँनिर ब्रिजको निर्माण आज गर्ने, आजदेखि सुरुवात हुने भन्ने कुरोहरूमा चाहिँ हामी यहाँ गोराबारी मार्गस्टप पञ्चायत पर्ने सबैभन्दा तल रहेको गाउँ, सबैभन्दा फेदमा रहेको गाउँ चाहिँ बाँसघारी भनिन्छ होइन। अनि यहाँको यथार्थबारे हजुरहरू माझमा चाहिँ केही कुरा कानी गर्न लागिरहेछु। अनि यहाँका स्थानीय जो कसै पनि हुनुहुन्छ उहाँहरू माझमा पनि बात गर्ने र यहाँको यथार्थ हजुरहरू माझमा चाहिँ पस्किने प्रयास हो। बडीलाई मैले यहाँ भेटेको छु, हामीसँग पहिला पनि बात भएको छ है बडी है। तपाईँ अहिले डोको बोकेर कहाँ जानुभएको अरे बडी?
ऊ दाजु क्या सौदा लिनु गएको छ बजारमा, अन्त हिँड आएको हौ, लिन
हजुर ज्यू, हजुर हजुर। अनि यहाँबाट चाहिँ बडी यो यही पुल तरिकनै ल्याउनु पर्यो,
यही पुल तरेर ल्याउँछ।
अन्त उहाँ फेरि तपाईँहरू हिँडेर उता बगैँचाटार।
हिँडेर जाने, बगैँचाटार जाने।
कतिको आज खुसी हुनुहुन्छ या त दुःख कस्तो के लाग्छ तपाईँहरूलाई?
राम्रै छ अब है।
के गर्नु र है, खुसी नै हुनु पर्यो।
यता हेरे खोला, उता हेरे खोला, बिचैमा छैन पुल भने जस्तो छ कि है।
यो हाँसोमा पनि कता न कता दुःख लुकेको देखेँ नि मैले। बडी
अब ए देब्रे हेरे पनि खोलै छ, दाहिने हेरे पनि खोलै छ, बिचैमा छैन पुल।
उकालो हेर्दा पनि खोलै छ, खल्चा खल्ची खोलै हो।
खोलै खोला। अन्त
अहिले कति वर्ष पुग्नुभयो बडी?
यता डोर्यो भने
म 60 वर्ष पुग्यो।
60 पुग्नुभयो।
खोलै खोला।
60 पुग्यो।
60 वर्षसम्म पुगिन्जेलसम्म पनि अब यो स्थितिमा आफूहरूलाई बस्नुपर्दा के लाग्छ?
अब के लाग्छ नि, भविष्य यतै होला अब है। के को अब लेखन्ताले देखेको, लेखन्ताले भावीले लेखेको, कर्मैले देखेको हो के हो।
लेखनदारले के गर्छ खै,
भक्कु कोही बेला त कराउनु मन लाग्दैन बढी, किनकि हामी यहाँ जसलाई पनि
कसलाई कराउने हो नि?
कसले कराउनु?
आफ्नो त्यो भित्र
अब दाजुभाइ बस्छ माथि डाँडामा डाँडामा, अब
छोरा बुहारीले कराउनु, छोरा बुहारीले कराउनु।
जो
बहिनी बस्छ बालासनको फेदीमा है।
हजुर,
सिरिरी चल्यो हावा चल्यो बतासेले उडाइ ल्यायो बालासनको फेदीमा भनेर भनेको।
सिरिरी चल्यो हावा चल्यो
एउटा गीत गाइदिनुहोस् न, त्यस्तै गाइदिनुहोस् न, राम्रो लाग्यो नि त गाउनुहोस् न, गाउनुहोस् न, गाउनुहोस् न, म पनि गाइदिन्छु नि सँगसँगै तपाईँ सँगसँगै।
के गाउने अन्त? ल।
लु भन्नु त, गाउनुहोस् त।
सिरिरी हावा चल्यो बतासैले उडाइ ल्यायो बालासनको फेदैमा।
ल्यायो भन्नु।
नमस्ते, कस्तो हुनुहुन्छ? यहाँ चाहिँ खाना खान्छ तपाईँहरू? ला चिल गर्दैछ ए होइन। अनि तपाईँहरू खाना टुङ्ग्यो? मलाई थाहा छ तपाईँहरू नेता भन्ने बित्तिकै क्या हुँदैन भन्ने, तर म त्यस्तो नेता होइन, म सोसियल काम गर्ने मान्छे हो। अनि त्यो नेता भएर मलाई त्यस्तो फाइदा चाहिँ छैन, किनभने नेता भएर के चौकी ओगट्छ होइन, त्यहाँदेखि आफ्नो परिवारको धन कमाउँछ होइन, त्यहाँदेखि होटेल बनाउँछ, त्यहाँदेखि गाडी किन्छ, त्यहाँदेखि छोराछोरीहरूलाई विदेश पठाउँछ होइन, अनि पैसाले पुरा मोज गर्छ। आज त्यस्तै देखेर त सबजना वाक्कै दिक्कै मान्छ हो। तर त्यो सबै मेरोमा अहिले नै छ, सत्तामा पुग्नु पर्दैन। मेरो बाजे बोजू एउटा सानो बस्तीको थियो, आदि मेरो बोजू लाप्चे, बाजे चाहिँ श्रेष्ठ, अनि उनीहरू चाहिँ कालिम्पोङदेखि दार्जिलिङमा आएर सानो बिजनेस थालेको, अनि ग्लेनरिज भन्ने छ हो। अनि त्यहीँबाट हामीले सिलगढीमा पनि बिजनेस खोल्यो, जग्गा जग्गामा बिजनेस खोल्यो, अनि त्यो सबै मेरोमा छ होइन। अनि मलाई त्यो चाहना होइन। मेरो छोरीहरू अस्ट्रेलिया पढ्दैछ, छोरा अस्ट्रेलिया छ, न्युजिल्यान्डमा छ। गाडीहरू सानैदेखि मौका पाएँ, 16 वर्षदेखि यो गाडी किन्नु पनि निकालेँ, त्यो गाडी किन्नु पनि निकालेँ। संसारले मलाई जे दिनु थियो सबै दिइसक्यो। अनि भगवान्ले त्यसरी नै बनाएको होला, सानो नैदेखि सबै बाजे बाउको कमाइहरू होइन। र आज चाहिँ हाम्रो मान्छेको दुःख देख्छु। अनि एक्टिङ भन्नु सक्छ, तर म भन्छु 220को जीवनमा होइन होइन होइन, पर्दैन पर्दैन, होइन न न, म बोल्दैछु नि त यहाँ, त्यो भइहाल्छ खदा, लु होइन, लु लु, होइन होइन भाइ, म बोल्दैछु। अन्त मैले के भनेको, 220को जीवनमा चाहिँ हामी आजको दिनमा 220को जीवनमा बिताउनु हुँदैन। हामीले जति नै ठुल्ठुलो कुरा गऱ्यो, गोर्खा जाति यो त्यो भन्यो, तर कमानमा तपाईँहरू 220को जीवनमा बिताउँदाखेरि हाम्रो गोर्खे समाज कहिले पनि निको हुँदैन। 220 भनेको के पनि होइन, थाहा छ? 1 केजी चियापत्ती अहिले ग्लेनरिजमै त्यहाँ मेरो दोकानमै बिक्री गर्छ फाल्टो भाइहरूले, 1 केजीको लागि 7000 रुपियाँ 1 केजीको लागि होइन। अनि 220मा, अनि सिक्किम पारी एउटा खोला छ, टिस्टा खोलादेखि यता, त्यहाँ पनि चियापत्ती बगान छ, थाहा छ होइन? टिमिटी कति पाउँछ? 500 रुपियाँ पाउँछ रोज। बोनसको लागि झगडा गर्नु पर्दैन होइन। अस्ति आम्बोटे पनि बन्द थियो होइन।
अनि आम्बोटे बन्द भएको थियो। मैले के भनेको थिएँ भन्दाखेरि हरियो पत्ती जसले टिप्छ, हरियो पत्ती टिपेर जहाँ बिक्री गर्नु हाम्रो मान्छेलाई गाडीको भाडा चाहिँ म दिन्छु, गाडी भाडा म दिन्छु होइन, तर 50 रुपियाँमा बिक्री भयो भने टिप्ने बहिनीहरूले 50 पाउनुपर्छ। 70 रुपियाँ किलोमा बिक्री गऱ्यो भने 70 रुपियाँमा। अनि अस्ति आमबटेमा नि 22,000सम्म पनि एक महिनामा दुईजना यो परिवारले काम गर्यो, 22,000 जना पनि पायो। 500 रुपियाँले गर्दाखेरि, 50 रुपियाँले गर्दाखेरि 12 किलो 14 किलो गर्दाखेरि दिनको 700 रुपियाँ, 7 गुणा 6, 6 5,000 6,000 हप्तामा बाँड्दै थियो। अनि मैले चाहिँ गाडी खर्च दिँदै थिएँ होइन, जति टिप्छ जति। सो मैले के भनेको भन्दा हाम्रो सोचाइ 220को जीवन हुँदैन। अनि योपालि बोनस 20% दिएन भने म ज्यान दिन्छु। अब यो खालि जिस्किरहनु हुँदैन। 4-5 वर्ष भयो, घरि 19 भन्छ, 16 भन्छ, कुनी के भन्छ, 2 किस्ती भन्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि त्यो तुर्ने बित्तिकै बोनस दिवाली दसैँ तुर्ने बित्तिकै म क्यालकाटामा हाइकोर्टमा के गर्छु भन्दाखेरि 220को मिनिमम वेज जुन चाहिँ सरकारले 5 साल अगाडि मिनिमम वेज गर्नुपर्छ भनेर कोर्टले अर्डर गरेको, अहिलेसम्म सरकारले सुनेको छैन, मालिकले सुनेको छैन। सो त्यस कारण कोर्ट केस हामी हाल्छौँ। 100-200 जना डुवर्सबाट दार्जिलिङबाट हाम्रो गएर त्यहाँ गर्छौँ। सो मैले तपाईँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि नेताहरूलाई विश्वास गर्नु बन्द भइसक्यो। तपाईँहरूले विश्वास गरेकै हो, गोर्खाल्यान्डको लागि पनि तपाईँहरू चिच्याएर कराएर रुएर गरेको हो। तर यति साह्रो भयो कि आज वाक्कै पोलिटिक्स र पोलिटिसियनहरूसँग वाक्कै म यो गर्छु त्यो गर्छु भनेर तपाईँहरूको भोट माग्नु पनि होइन। तपाईँहरूले छोराछोरीको फेसबुक छ होला, तपाईँले यसो याद गर्नुहोस्, जाँच्नुहोस्, यो अजय भाइले के गर्दैछ होइन, यो पनि त्यही ड्याङको मुला हो कि साँच्ची नै उहाँले चाहिँ माया गरेर आफ्नो काम गर्दैछ, आफ्नै परिवारको पैसा गरेर ब्रिजहरू बनाउँदैछ, बाटोहरू बनाउँदैछ। मान्छेले भन्छ ए त्यो सत्ताको लागि इन्भेस्ट गरेको, तर मैले भने त त्यो सत्ता पाएर अनित दाजु होस् कि अन्य दाजु होस्, उहाँहरूकोमा जे जे छ मेरोमा त्यो सबै ईश्वरले भरिपूर्ण दिएको छ नि त। त्यो सत्तामा पुगेर त्यो कमाउने होइन नि त, होइन। तर सत्तामा पुग्ने के को लागि आफ्नो गोजीको पैसा मात्रै होइन, तर सरकारको सहुलियतहरू, सरकारको पैसाहरू होइन ठिक ठिक ठाउँमा जाओस्। अनि जुन चाहिँ यो 17देखि यता ए गोर्खाल्यान्ड यो त मागी खाने भाँडा हो भन्ने सबको मुखमा छ नि, होइन होइन, एक दिन हुन्छै हुन्छ, समय लाग्छ होला। मेरो जीवनमा भएन भने छोराछोरीको जीवनमा पनि गर्नुपर्छ, नाता नातिनीको भन्दै थियो। यही हो अन्नार, ल ल यही हो अन्नार है, ल ल ल मेरो दिदी बहिनीहरूलाई ल ल गरेर देखाउँछु, त्यहाँदेखि मात्रै विश्वास गर्नु होइन। छिटो छिटो आएर के पो काम हुनु अगाडि नरिवल फुटाउनेलाई विश्वास नगर्नु, काम तुरेर होइन त्यो ब्रिज बनेर त्यति बेला चाहिँ नरिवल फुटाउनु चाहिँ मजा आउँछ नि त नि।
नरिवल त एक डोको पनि छैन, बाटै आएको छैन। नरिवल त एक डोक्लो पनि त्यहाँनिर फुटाइसक्यो।
नरिवल बेच्नेहरूले नि सिलगढीमा जमिनहरू किनिसक्यो, नरिवल बेच्नेहरूले, दोकानेहरूले होइन। ल
ठुलो मान्छे हुन्छ, सिलगढीमा गएर घर बनाएर बसिसक्यो। हाम्रै यहाँ पानधुरेकै छ नि सर।
ए हो, ल ल लु, उनीहरूको विषयमा कुरा नगरौँ, हामी राम्रो काम गरौँ है। ल ल ल, ओके।